नमस्ते साथीहरू, जेनजी आन्दोलनको बलमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, जसको नेतृत्व सम्माननीय बालेन्द्र शाहले गरिरहनु भएको छ, उहाँले फेरि सुकुम्बासीलाई लक्षित गरेर एउटा निर्णय दिनुभएको छ, जुन निर्णयले सुकुम्बासीहरूको आँसु झर्न थालेको छ। सुकुम्बासीहरू डर र त्रासको जीवन व्यतीत गर्न बाध्य भएका छन्। काठमाडौँको खोला किनारमा रहेका सुकुम्बासीहरूलाई सरकारले हटाउने बेलामा भनेका थिए कि 15 दिनभित्रमा असली सुकुम्बासीको पहिचान गरिनेछ र असली सुकुम्बासी पहिचान भएको खण्डमा तिनीहरूको उचित वासस्थानको व्यवस्था गरिनेछ। यति मात्र होइन, बालेन्द्र सरकारले भनेको थियो कि सुकुम्बासीहरूको बालबच्चालाई 12 कक्षासम्म निःशुल्क रूपमा पढ्ने स्थानीय सरकारसँग मिलेर व्यवस्था गरिनेछ। तर त्यसको उल्टो के भएको छ भने अहिले जति पनि होल्डिङ सेन्टरमा सुकुम्बासीहरू बसिरहेका छन् तिनीहरूलाई सरकारले 3 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ। हालाकि यसको धेरै विरोध भएपछि बालेन्द्र सरकारले त्यो 3 दिनको निर्णयलाई थप बढाएर 1 हप्ताको समय सीमा तोकेको छ। अब यो समय सीमा तोकिएसँगै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूमा रुवाबासी चलेको छ। कति सुकुम्बासीहरूले त भनिरहेका छन् कि यसको हामी खुलेर विरोध गर्नेछौँ, अर्धनग्न जुलुस निकाल्नेछौँ। वास्तवमा भन्ने हो भने खोला किनार, काठमाडौँको खोला किनारमा 25 वर्ष, 30 वर्ष, 35 वर्षदेखि ती सुकुम्बासीहरू बसिरहेका थिए। तिनीहरूलाई कहिले पनि यो थाहा थिएन कि तिनीहरू त्यहाँबाट हटाइनेछ भनेर। उनीहरू त यस आशमा बसेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो भने उनीहरूलाई जमिनको लाल पूर्जा वितरण गर्नेछन् र त्यही अनुसार उनीहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई भोट पनि दिएका थिए। तर 30-35 वर्षदेखि बसेको स्थानबाट उनीहरूलाई हटाइयो र होल्डिङ सेन्टरमा राखियो। अब तिनीहरूलाई त्यो होल्डिङ सेन्टरबाट पनि हट्न निर्देशन दिएको छ। अब ती गरिबहरू कहाँ गएर बस्ने होलान् त? त्यो होल्डिङ सेन्टरमा बसेको व्यक्तिहरूलाई सरकारले 25,000 रुपियाँ दिएर कोठा खोज्न वा आफ्नो वासस्थान खोज्नको लागि निर्देशन दिएको छ। यसअघि सरकारी टोलीहरू होल्डिङ सेन्टरमा गएका थिए र उनीहरूलाई भनेका थिए कि तपाईँहरू बैङ्क खाता खोल्नुहोस्, त्यो बैङ्कमा हामी 25,000 र 3 महिना गरेर 45,000 र 3 महिनाको कोठा भाडाको रूपमा 45,000 पनि दिनेछौँ। तर ती सुकुम्बासीहरूले खाता खोल्न मानेका थिएनन्। अहिले भने 1 हप्ताको समय सीमा दिएको छ। अब भने यो हेर्न बाँकी छ के ती गरिब सुकुम्बासीहरूले त्यो होल्डिङ सेन्टर छोड्नेछन् र त्यो होल्डिङ सेन्टर छोडिसकेपछि कहाँ जानेछन् त, कहाँ बस्नेछन् त? के तिनीहरू अब आउने बर्सातमा परेर बर्सातको पानीमा रुझेर मर्न बाध्य हुनेछन् त? कि त भने बालेन्द्र सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले उनीहरूलाई बसोबासको उचित व्यवस्था मिलाउनेछ त? नेपाली आम जनताले यो शब्द, यो समाचारको पर्खाइ गरिरहेका छन्। साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर लेख्न नबिर्सिनुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ उपस्थित हुन्छौँ। तबसम्म बिदा दिनुहोस्। जय देश, जय नेपाल।